स्थानीय नागरिक तथा विभिन्न सङ्घ संस्थाको आर्थिक एवं भौतिक सहयोगबाट पुनर्निर्माण गरिएको कागेश्वरी मनोहरा नगरपालिका 7 स्थित प्रहरी प्रभाग काँडाघारीको नयाँ भवनको औपचारिक उद्घाटन गरिएको छ। शनिबार आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्की र कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीले संयुक्त रूपमा ताम्रपत्र अनावरण गर्दै पुनर्निर्मित भवनको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै आईजीपी कार्कीले प्रहरी र नागरिक बीचको सहकार्यबाट मात्रै मुलुकमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न सकिने बताए। स्थानीय नागरिक र विभिन्न सङ्घ संस्थाको सहयोग तथा श्रमदानबाट पुनर्निर्माण भएको प्रहरी प्रभागको भवन सहकारीको उत्कृष्ट नमुना भएको उल्लेख गर्दै उनले नयाँ संरचनासँगै काँडाघारी र आसपासका क्षेत्रमा शान्ति सुरक्षा व्यवस्था थप प्रभावकारी हुने विश्वास व्यक्त गरे।
मुलुकको समग्र विकासको लागि व्यक्तिभन्दा संस्था, संस्थाभन्दा मुलुकै सर्वोपरि हुन्छ। त्यसकारणले संस्थाको विकास गर्नुपर्छ। संस्था आफै चलायमान हुन सक्ने संस्था, इन्स्टिट्युसन बिल्डिङ, इन्स्टिट्युसनहरू गतिला भयो भने, इन्स्टिट्युसनहरूमाथि हस्तक्षेप भएन भने, इन्स्टिट्युसनहरूले स्वतस्फूर्त रूपमा उनलाई तोकिए बमोजिम काम गर्न सक्ने भयो भने त्यसपछि त्यो इन्स्टिट्युसनको बलले फेरि मान्छेहरूलाई अनुशासित बनाउँदै जान्छ। त्यसले संस्थाहरू बलियो बनाउनुपर्छ। प्रहरी संस्था बलियो बनाउने, पालिका संस्था बलियो बनाउने, स्वास्थ्य संस्था बलियो बनाउने, शिक्षा स्वास्थ्य संस्था बलियो बनाउने, ताकि नागरिकहरू त्योबाट स्वचालित रूपमा आफ्ना कामहरू सम्पन्न गर्न सकुन् भन्दै यहाँहरू आज हस्तान्तरण भएको यस भवन नेपाल प्रहरीको मात्रै सम्पत्ति त होइन नै, सबैको सम्पत्ति हो। यो सम्पत्तिमा यहाँ बसिएको छ, यो समुदायको साझा सम्पत्ति हो।
विगतमा जेनजी आन्दोलनका क्रममा आगजनी तथा तोडफोडबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको प्रहरी प्रभागको भवन प्रहरी प्रभाग काँडाघारी पुनर्निर्माण समितिको संयोजनमा पुनर्निर्माण गरिएको हो। सर्वसाधारण नागरिक, स्थानीय तह तथा विभिन्न सङ्घ संस्थाको एकीकृत प्रयास र श्रमदानबाट भवन निर्माण सम्भव भएको समितिले जनाएको छ। समितिका अनुसार भवन पुनर्निर्माणमा नगदतर्फ 18,33,698 रुपैयाँ तथा जिन्सी तथा निर्माण सामग्रीतर्फ 57,71,977 रुपैयाँ गरी कुल 76,05,675 रुपैयाँ खर्च भएको छ। कार्यक्रममा बोल्दै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीले नागरिकको श्रमदान र पसिनाबाट निर्माण भएका सुरक्षा निकायका संरचनालाई कुनै पनि बहानामा आक्रमण वा क्षतिको निशाना बनाउन नहुने बताए। दिनरात नागरिकको सुरक्षा र सेवामा खटिने प्रहरी कर्मचारीका लागि उचित आराम तथा अनुसन्धान कार्य सहज बनाउन सुविधा सम्पन्न भवन आवश्यक रहेको उल्लेख गर्दै उनले नगरपालिकाको पहलमा स्थानीयको श्रमदानसहित भवन पुनर्निर्माण गरिएको बताएका छन्।
प्रहरीलाई वर्किङ इन्भाइरोमेन्ट राम्रो बनाउनुपर्छ। यसै किसिमका प्रहरी प्रभागहरू सुविधा सम्पन्न ढङ्गले बस्नुपर्छ। त्यहाँ काम गर्ने प्रहरी ड्युटीमा खटिएको हुन्छ, लाठी खाएको हुन्छ, ढुङ्गा खाएको हुन्छ, चलाउनु पर्छ, दिन रात झरी सबै कुरामा खटिएको हुन्छ। यहाँ आएपछि कम्तीमा 10 मिनट सुस्ताएर रेस्ट गर्ने ठाउँ त चाहियो नि। आएर राति अब सुत्न आइसकेपछि सुत्नलाई एउटा राम्रो खालको वातावरण चाहिँ हुनु पर्यो नि। यहाँ आएको सेवाग्राहीलाई एकछिन बसेर राम्रोसँग काउन्सिलिङ गरेर कुरा गर्ने इन्भाइरोमेन्ट त कम्तीमा हुनु पर्यो नि। यो खालका लागि हामीलाई यो खालको सुविधा सम्पन्न प्रभागहरू, बिल्डिङहरू, सेवा सुविधाहरू चाहिन्छ। त्यो निर्माण गर्नेतर्फ आज हामी सबैजना मिलेर लागिरहेका छौँ। पटक पटक यहाँको स्थानीय समुदायले सहयोग गरेर, त्यसमा नगरपालिकाले स्थानीय सरकारको ढङ्गले पनि सहयोग गरेर जे काम यहाँ बनेको थियो भदौ 23-24 क्षति भयो, म दुःख व्यक्त गर्न चाहन्छु।
भवन निर्माणमा आर्थिक, भौतिक तथा अन्य सहयोग गर्ने विभिन्न दाता तथा सङ्घ संस्थालाई प्रतिनिधिलाई कार्यक्रममा आईजीपी कार्कीले सम्मानपत्र प्रदान गरेका थिए। उद्घाटन कार्यक्रममा नगरपालिकाकी उपप्रमुख शान्ता थापा, वडा नम्बर 7, 8 र 9 का वडा अध्यक्ष, सुरक्षा निकायका उच्च अधिकारी, स्थानीय सामाजिक अभियन्ता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा ठूलो सङ्ख्यामा स्थानीय नागरिकको उपस्थिति रहेको थियो।